नमस्कार साथीहरू, यो धरतीमा अहिले लगभग 7.5 बिलियन वा 7.5 अर्ब मान्छेहरू रहेका छन्। त्यही अर्बौं मान्छेहरू मध्ये पनि केही यस्ता मान्छेहरू रहेका छन् जसले पुरै धरतीलाई नियन्त्रण गर्छन्। त्यसैले आजको यस भिडियोमा फोर्ब्सको अनुसार दुनियाँको 10 सबैभन्दा शक्तिशाली मान्छेहरू। नम्बर 10, लरी पेज। हामीले गुगल त दिनदिनै चलाउँछौँ। यही गुगलको सुरुवात दुई साथी अर्थात् लरी पेज र सर्जी ब्रिनले गरेका थिए। यही दुई साथी मध्ये पनि ल्यारी पेजलाई बढी शक्तिशाली मानिन्छ। लरी पेज दुनियाँकै सबभन्दा धनी मान्छेको सूचीमा नि पर्छन्। उनको सम्पत्ति भने लगभग 58 बिलियन अमेरिकी डलर रहेको छ। ल्यारी पेजको पढाइ भने स्ट्यानफोर्ड युनिभर्सिटी र युनिभर्सिटी अफ मिसिगनमा भएको थियो। नम्बर 9, नरेन्द्र मोदी। साथीहरू, विश्वका अर्का शक्तिशाली मान्छे हुन् नरेन्द्र मोदी। छिमेकी राष्ट्र भारतका 14औं प्रधानमन्त्री मोदीलाई फोर्ब्सले दुनियाँको 9औं सबभन्दा शक्तिशाली मान्छे भनेको छ। 2014देखि प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो पहिलो कार्यकाल सफलतापूर्वक बिताए। यसैगरी उनले आफ्नो दोस्रो कार्यकाल बिताउँदैछन्। भारतीय जनता पार्टी वा बीजेपीको एक विशिष्ट नेता नरेन्द्र मोदीले सानो उमेरमै राष्ट्रिय स्वयंसेवक सङ्घको सदस्य बने। त्यहीँबाट लोकप्रिय हुँदै गएका मोदी सन् 2001मा गुजरातका मुख्यमन्त्री बने र 2014मा भारतका प्रधानमन्त्री। 1975मा भारतमा इमर्जेन्सी घोषित गरिँदा नरेन्द्र मोदी 2 वर्ष जेल पनि परेका थिए। नम्बर 8, महम्मद बिन सलमान अल साउद। महम्मद बिन सलमान अल साउद Saudi अरबका राजकुमार र रक्षा मन्त्री हुन्। उनका पिता भने साउदीका राजा सलमान हुन्। उनका पिता 2015मा राजा भएका थिए र उनको पिता राजा भएदेखि नै उनी शक्तिशाली हुँदै गएका हुन्। मोहम्मदले साउदीमा निकै सुधारहरू ल्याइसकेका छन्। उनी राजकुमार भएको केवल 3 वर्ष हुँदा उनले केटीहरूले पनि गाडी कुदाउन मिल्ने व्यवस्था ल्याए र केटा अभिभावक प्रणालीलाई पनि उनले कमजोर पार्दै गए। मोहम्मद बिनले यस्तै थुप्रै कामहरू पनि गरेका छन्। उनले यस्ता राम्रा कामहरू देशभित्र गरे पनि उनलाई देश बाहिर भने त्यति मन पराइँदैन। उनले छिमेकी राष्ट्र यमनमाथि हमला गरेका थिए र केही मान्छेहरूको हत्याको आरोप पनि उनीमाथि लगाइएको छ। त्यसैले मोहम्मद बिनको विश्वभरि गम्भीर आलोचना पनि हुने गरेको छ। नम्बर 7, बिल गेटस। बिल गेट्सलाई त हामी सबैले चिन्छौँ। दुनियाँको दोस्रो सबभन्दा धनी व्यक्ति बिल गेटस यो लिस्टमा पर्नु स्वाभाविक पनि हो। सन् 2012मा दुनियाँको चौथो सबभन्दा शक्तिशाली मानिएका बिल गेटस 2018को रिपोर्ट अनुसार सातौं शक्तिशाली व्यक्ति बनेका छन्। माइक्रोसफ्टको स्थापना गरेका बिल गेट्सलाई सानैदेखि कम्प्युटरको बारेमा जान्न राम्रो लाग्थ्यो। उनले आफ्नो पहिलो सफ्टवेयर प्रोग्राम पनि उनी केवल 14 वर्ष हुँदा बनाएका थिए। सुरुमा वकिल हुन चाहेका बिल गेट्सको पछि मन बदलियो। बिल गेट्सले सानो उमेरमै कम्प्युटरमा टिकट्याक टोय गेम बनाएका थिए। आखिरमा उनी केवल 20 वर्षको हुँदा सन् 1975मा उनले माइक्रोसफ्टको स्थापना साथी पौल एलेनसँग गरे। बिल गेट्स एक सफल सफ्टवेयर डेभलपर र बिजनेसम्यान मात्र नभएर एक असल फिलियान्थ्रोपिस्ट पनि हुन्। उनको आफ्नै foundation Bill and Melinda Gates Foundation पनि रहेको छ, जसबाट उनले लगभग 36 बिलियन अमेरिकी डलर वा नेपालको जिडिपी बराबर सहयोग गरिसकेका छन्। बिल गेट्सले अरू पनि विभिन्न सङ्घ संस्थालाई दान दिने गरेका छन्। साथीहरू, बिल गेट्स आज विश्वको सबैभन्दा धनी व्यक्ति हुन्थे, तर उनले निकै सहयोग गर्ने गरेका छन्। त्यसैले आज उनी दुनियाँको दोस्रो धनी व्यक्ति भएका छन्। नम्बर 6, पोप फ्रान्सिस। साथीहरू, पोप फ्रान्सिसलाई त विश्वभरिका मान्छेहरूले चिन्छन्, तर नेपालका मान्छेहरूले भने त्यति चिन्दैनन्। पोप फ्रान्सिस क्याथोलिक चर्चका प्रमुख हुन् र विश्वको सबभन्दा सानो देश भ्याटिकन सिटी वा होली सीका सोभरिन पनि हुन्। अर्जेन्टिनामा जन्मेका पोप फ्रान्सिस एक क्याथोलिक पुरोहित थिए र उनी भ्याटिकन सिटीमा आएर चुनावमा जितेर पोप बने। तपाईहरूको जानकारीको लागि भनिदिउँ, पोपलाई दुनियाँको सबैभन्दा ठुलो पदको क्याथोलिक पुरोहित मानिन्छ। पोप क्याथोलिक क्रिस्चियनका प्रमुख पनि मानिन्छन्। नम्बर 5, जेफ बेजोस। जेफ बेजोस दुनियाँका सबैभन्दा धनी व्यक्ति हुन्। बेजोसले सन् 1994मा एमाजोनको स्थापना गरेका थिए।
अहिले जेफ बेजोस एमेजोनको अध्यक्ष पनि हुन्। जेफ बेजोस दुनियाँको पाँचौं शक्तिशाली व्यक्ति पनि हुन्। उनको सम्पत्ति भने लगभग 143 बिलियन अमेरिकी डलर रहेको छ। जेफ बेजोसको हालचालै 2019मा उनको पत्नी म्याककेन्जी टटलसँग सम्बन्ध विच्छेद भएको थियो, जसले गर्दा उनले एमेजोनको 4% स्टेक वा 38 बिलियन अमेरिकी डलर गुमाउनु पर्यो। सुन्दा 4% कम सुनिए पनि यति स्टोकले जेफ बेजोसकी पूर्व पत्नी दुनियाँको तेस्रो सबभन्दा धनी महिला र दुनियाँको 22औं सबभन्दा धनी मान्छे हुन पुगेकी छिन्। नम्बर 4, अन्गेला मर्केल। साथीहरू, फोर्ब्सले 2018मा प्रकाशित गरेको यो लिस्टको अनुसार अन्गेला मर्केल दुनियाँको सबैभन्दा शक्तिशाली महिला र दुनियाँको चौथौं सबभन्दा शक्तिशाली मान्छे हुन्। अन्गेला मर्केल जर्मनीकी च्यान्सेलर हुन्। 2015को लिस्ट अनुसार उनी भ्लादमिर पुटिन पछि दुनियाँको सबैभन्दा शक्तिशाली मान्छे थिइन्। जर्मनीको नागरिकहरू उनलाई मुट्टी भन्छन्, जसको अर्थ आमा हुन्छ। मर्केल जर्मनीको चान्सेलर भएर 3 चोटि निर्वाचित भइसकेकी छिन्। उनी युरोपेली सङ्घको पनि मुख्य नेताहरूमध्ये एक हुन्। सन् 1954मा वेस्ट जर्मनीमा जन्मेकी मर्केलले सन् 1990 देखि राजनीति गर्न थालेकी थिइन्। नम्बर 3, डोनाल्ड ट्रंप। अमेरिकाको राष्ट्रपतिलाई दुनियाँकै सबभन्दा शक्तिशाली मान्छे मानिन्छ, तर डोनाल्ड ट्रम्पसँग यो कुरा लागू हुँदैन। 2016मा दुनियाँको दोस्रो सबभन्दा शक्तिशाली व्यक्ति मानिएका ट्रंप अहिले 3 नम्बरमा खस्किएका छन्। ट्रंप अरू अमेरिकी राष्ट्रपति जति शक्तिशाली नहुनुको कारण हो उनको कामहरू। अमेरिकाको राष्ट्रपति निर्वाचित भए पनि ट्रम्पको भाषणहरू प्राय घृणाले भरिएको हुन्छ। उनले अमेरिकामा आप्रवासी आउन निकै गाह्रो हुने खालको कानुन पनि ल्याएका छन्। ट्रम्पले अहिले महामारीको वातावरणमा नि डाउन प्ले गरे, जसले गर्दा आज अमेरिकामा 10 लाखभन्दा बढी मानिसहरू महामारीबाट सङ्क्रमित भएका छन् भने 56,000को मृत्यु भइसकेको छ। त्यसैले ट्रम्पले 2020 को चुनाव नजित्ने र 3 नम्बरबाट नि अझै तल खस्किने अनुमान गरिएको छ। नम्बर 2, भ्लादमिर पुटिन। रुसको राष्ट्रपति भ्लादिमिरलाई दुनियाँको दोस्रो सबभन्दा शक्तिशाली मान्छे मानिन्छ। 2013 देखि 2016 सम्म दुनियाँको सबैभन्दा शक्तिशाली मान्छे रहेका पुटिन 2 नम्बरमा खस्किसकेका छन्। भ्लादमिर पुटिन रसियाको राष्ट्रपति हुनु अघि रसियाको गोप्य एजेन्सीमा कर्नल र्याङ्कमा थिए। पुटिनको कार्यकाल धेरै अगाडि नै सकिनुपर्ने हो, तर उनले यस्ता कानुनहरू ल्याए जसले गर्दा उनी अब सन् 2036 सम्म राष्ट्रपति रहिरहन सक्छन्। राष्ट्रपति भ्लादमिर पुटिन सन् 2000 को मे महिनादेखि नै कुनै न कुनै प्रकारले सत्तामा छन्, घरि प्रधानमन्त्री भएर त घरि राष्ट्रपति भएर। नम्बर 1, सी जिन्पिंग। रुसको राष्ट्रपतिलाई पछि पार्दै सी जिन्पिङले नम्बर 1 को स्थान लिएका छन्। 2013मा चीनको राष्ट्रपति भएका Xi Jinping Communist Party of चाइनाका अध्यक्ष पनि हुन्। महामारी फैलिनमा सी जिन्पिङको ठूलो हात रहेको छ भनेर उनको गम्भीर आलोचना पनि हुँदैछ। राजनीतिक परिवारमा सन् 1953मा जन्मेका सी जिन्पिङको पिता एक ठूलो नेता थिए। उनको पितालाई पनि चीनकै सबभन्दा प्रभावशाली र शक्तिशाली नेतामध्ये एक मानिन्थ्यो। उनलाई माओ जेदोङसँग तुलना पनि गरिन्छ। तपाईहरूको जानकारीको लागि भनिदिउँ, चीनमा कम्युनिस्ट सत्ता ल्याउनमा माओ जेदोङको ठूलो हात रहेको थियो। सी जिन्पिङले भर्खरै नेपाल र भारतको भ्रमण पनि गरेका थिए। यो थियो फोर्ब्सको अनुसार दुनियाँको 10 सबैभन्दा शक्तिशाली मान्छेहरूको सूची। मैले यो भन्दा अगाडि नै दुनियाँको सबैभन्दा कडा सुरक्षा भएको नेताहरूको बारेमा भिडियो बनाइसकेको छु। त्यो भिडियो पनि माथि आई बटनमा क्लिक गरेर वा डिस्क्रिप्सनमा भएको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।